कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा ताजा ताजा अपडेटको लागि यो छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ श्रीनाथ अनलाइन टिभी। भर्खरै सुर्खेतमा सम्पन्न भएको कार्यक्रम मिस टिन सुर्खेत 2019 सँगका विजेताहरू र आयोजकहरूसँग आज हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ। आज हाम्रो साथमा हुनुहुन्छ Miss Teen winner Sumniya Puri, first runner up Jenisa BC, second runner up Khushi KC र त्यस्तै गरेर राष्ट्रिय स्तरका बक्सिङ खेलाडी, फुटबल खेलाडी, मिड वेस्टर्न फिटनेस सेन्टरका म्यानेजिङ डिरेक्टर, कलाकार, बहुप्रतिभाशाली व्यक्तित्व, समाजसेवी प्रमोद हमाल। आउनुहोस् आजको कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हामीलाई आजको कार्यक्रममा।
धन्यवाद।
सुम्निमाजी, मिस टिन 2019 को टाइटल भिड्दाखेरि हजुरलाई कस्तो लागिरहेको छ, कस्तो महसुस भइरहेछ?
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। 2019को टाइटल आफ्नो टाउकोमा ताज पहिरिँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ र जति सपना बोकेको थिएँ त्यो चाहिँ अब पुरा हुन लागेको जस्तो महसुस भइरहेछ।
आजभन्दा केही समय अगाडि, केही वर्ष पहिला, जहाँसम्म मलाई लाग्छ SSLDS something यस्तै थियो त्यो प्रोग्रामको नाम। त्यसको हजुर त्यसमा पनि हजुर पार्टिसिपेन्ट हुनुहुन्थ्यो र त्यसमा पनि केही हुनुहुन्थ्यो हजुर, के हुनुहुन्थ्यो हजुर आफ्नो मुखबाट भनिदिनुहोस् न।
हजुर, त्यो 2070 सालमा चाहिँ SSLDS Surkhet super little dance star, त्यसको पनि म विजेता बन्न सफल भएको थिएँ। त्यो चाहिँ डान्सिङ रियालिटी सो रहेको थियो।
पाइलाहरू लक्ष्यतिर बढिरहेका छन्, यही नै भनौँ हामीले होइन, बिस्तारै बिस्तारै पाइलाहरू लक्ष्यतिर बढिरहेका छन्। जेनिसाजी, Jenisa BC, first runner up Miss Teen 2019 Surkhet, होइन ठिक भने मैले? कस्तो महसुस भइरहेछ हजुरलाई फर्स्ट रनर अपको टाइटल भिड्दा?
मलाई साह्रै खुसी लागिरहेको छ, किनभने म मेरो परिवार तथा मेरो साथी अनि मेरो शुभचिन्तकहरू सबले मलाई बिगिनिङदेखि अहिले एन्डसम्म यसरी सपोर्ट गरिदिनु भयो अनि मलाई उहाँहरूको माया ब्लेसिङ्सहरूले भरिपूर्ण बनाइदिनु भयो। म त्यसैको लागि नै साह्रै खुसी छु। म यो पोजिसनमा आउनुभन्दा पनि धेरै जस्तो उहाँले दिनुभएको त्यो सपोर्ट, माया अनि फिनालेको बेला जसरी त्यो चियर अप गरेर मलाई कन्फिडेन्ट लेभल बिल्डअप गर्न सहयोग गर्नुभएको थियो, म त्यही सोचेर नै साह्रै खुसी छु र म त्यसमै सन्तोष छु।
जेनिसाजीले भन्नुभयो साह्रै खुसी छु। खुसीजी पनि हामीसँग हुनुहुन्छ। खुसीजी, हजुरको एक्सपेक्टेसन के थियो, के सोच्नु भएको थियो, के भयो र फिलिङ्स कस्तो छ अहिले?
सेकेन्ड रनर अप हुँदाखेरि पनि एकदमै खुसी छु म। त्यस्तो दुःखको कुरा भनेर केही पनि छैन होइन। सबैजना यहाँ आएर टाइटल जित्नु मात्रै सबै कुरा होइन, अब सबैजनाको सामु क्यामेरा फेसिङहरू भयो, सबै चिज अडियन्सको अगाडि उभिनु नै एकदम ठुलो कुरा हो। त्यसैले एकदम खुसी नै छु म।
एकदमै राम्रो कुरा गर्नुभयो। जित्नु नै ठुलो कुरा होइन, केही सिक्नु नै ठुलो कुरा हो। जीवनमा जित्नुभन्दा पनि सिक्नु ठुलो कुरा हो। तपाईँको यो सोचाइप्रति मलाई चाहिँ एकदमै गर्व पनि र एकदम खुसी पनि लाग्यो तपाईँको सोचलाई देखेर। परम सर, एक वर्षपछि फेरि आज
हजुर,
थोरैको डिस्टेन्समा मैले आज फेरि हजुरसँग केही प्रश्न अथवा केही सुख दुःख कुराहरू साट्ने अवसर फेरि आज पनि पाएको छु। सुर्खेतले नै चिनेको एउटा व्यक्तित्व, सुर्खेत हाम्रो कर्णाली प्रदेशलाई पनि कुनै न कुनै ठाउँबाट चिनाउनको लागि हजुर लागि पर्नु भएको छ। एकदम सराहनीय छ हजुरको यो कामलाई, एकदमै हृदयदेखि नै सराहनीय छ। परम सर, पोहोर साल गरेको कार्यक्रम र अहिले गरेको कार्यक्रम दुवै मैले हेरेँ, त्योभन्दा अहिले केही धेरै फरक पाएँ, धेरै राम्रो कुराहरू पाएँ। तपाईँले कति सोच्नु भएको थियो, कति भयो कार्यक्रम?
फर्स्ट अफ अल त अब यो तिनैजना पार्टिसिपेन्टलाई कङ्ग्रेचुलेसन्स, दर्शकहरूलाई नमस्ते। मेरो एक्सपेक्टेसन के थियो भनेपछि फर्स्टचोटि पाइला टेक्दाखेरि के हुन्छ सुर्खेतको कन्टेस्टमा, किनभने मेरो बच्ची पनि मिस एसएलसीमा पार्टिसिपेट भएको के पहिला 2013मा। त्यो कन्सेप्ट मैले यहाँ ल्याएर चाहिँ मिस टिन गराउने खोजेको हो काठमाडौँमा बस्दाखेरि। अनि सुर्खेतको कन्टेस्टमा अलिकति अवेरनेस जग्गा छैन कि भन्ने खालको फिल भएको थियो मलाई। तर फर्स्टचोटि पोहोर साल जति प्यारेन्ट्सहरूले गाइडिङ गर्नुभयो, सपोर्ट गर्नुभयो, त्यो मोटिभेट मलाई जागेर यो चाहिँ निरन्तर गर्नुपर्छ भन्ने मैले सोच राखेँ। अनि अहिले पनि त्यो हामीले कन्टिन्यू गर्दाखेरि सबैबाट राम्रो रेस्पोन्स, पोजिटिभ भाइब आयो।
र अहिलेसम्म हामीले प्रदेश सरकार, स्थानीय सरकारसँग अलिकति सहयोग मागेका छैनौँ। अब आउने दिनहरूमा त्यो अपेक्षा राखेका छौँ हामीले।
एकदमै सराहनीय काम गर्नुभएको छ, यसको लागि हामी पनि सधैँ हजुरहरूको साथमा छौँ। सरकारबाट, समाजबाट, हाम्रो यो बजारबाट हजुरहरूलाई सधैँ साथ सहयोग मिलोस्, हामी यही अपेक्षा राख्छौँ। सुनिमाजी, what is Miss Teen? Miss Teen के हो? मिस टिनको टाइटल त हजुरले भेट्नुभयो होइन, एउटा टाइटल हो मिस टिन, तर योबाट तपाईँले के सिक्नुभयो त? के रहेछ मिस टिन? के के सिक्न पाउनुभयो आयोजकहरूले, के के सिकाउनु भयो तपाईँहरूलाई, अथवा तपाईँले के सोचेर मिस टिनको टाइटल लिन आउनु भएको थियो? तपाईँले टाइटल नपाइदिएको भइदिए पनि त हुनसक्थ्यो नि, नपाउनु पनि सक्नुहुन्थ्यो नि, तर केही न केही त सिक्न पाउनुहुन्थ्यो। टाइटल भिरिसकेपछि के के सिक्नुभयो त? के रहेछ त मिस टिन भनेको?
मिस टिनमा आउनुभन्दा अगाडि चाहिँ मैले अब टाइटल जित्छु भन्दा पनि मैले त्यो टार्गेटसम्म पुग्नुपर्छ, त्यहाँबाट खाली हात त पक्कै फर्किँदैन होला, धेरै चिज सिकेर आउँछु भनेर नै सोचेको थिएँ। र मिस टिन मेरो लागि भनेको चाहिँ एउटा ब्युटी पेजेन्ट मात्र नभएर आफूलाई सोसलमा इन्भल्भ गर्ने, किन भनेपछि मैले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यहीँ बस्दा पनि साझा घरमा कहिले गएको थिएन, टु बी भेरी अनेस्ट है। अनि उहाँ गएर त्यहाँ गएर हेरेँ, त्यहाँ एकदमै अब मान्छेहरूलाई कति हेल्प गरिरहेको छ। अनि जुन अब हामीले धेरै चिजहरू हुन्छ नि मान्छेहरूलाई, अब हामीले त दुःख नदेखेसम्म, दुःख नभोगेसम्म त्यो थाहा हुँदैन नि त के हो भनेर। सो त्यो वेमादेखि लिएर हामीलाई पब्लिक स्पिकिङदेखि लिएर सबै चिजमा अल एराउन्ड ट्रेनिङ हामीलाई दिनुभएको थियो। र अब जुन नजरिया छ मान्छेको हेर्ने एउटा ब्युटी पेजेन्ट भन्दा बित्तिकै अब ग्ल्यामर, वक अनि त्यो मेकअप एन्ड अल that, र त्यो मात्रै नभएर एउटा हामीलाई सोसलमा इन्भल्भ गर्ने र जति पनि सोसलाइज भयो, जति पनि सिकेँ आफै गएर आफै देखेर यो टिमसँग जति पनि एक्सपिरियन्स भयो यो 1 मन्थमा, सायद त्यो त मैले कहिले कल्पना पनि गरेको थिएन होला यतिसम्म चिजहरू एकैचोटि सिक्न पाउँछु, देख्न पाउँछु भनेर। र म एकदमै एउटा अनेस्ट कुरा के भन्न चाहन्छु भनेपछि मेरो एकजना चिनेको छिमेकीले चाहिँ के भन्नुभयो भनेपछि मेरो छोरी ठुलो भएपछि म उसलाई पनि मिस टिनमा पठाउँछु, यहाँ त यति राम्रो राम्रो कुराहरू सिकाउँदो रहेछ, अगाडि गएर यसरी बोल्दो रहेछ, म त त्यहाँ गएँ भने हुटिङ गर्ने होला, चेयरअप गर्ने होला, अनि त्यतिमै हुन्छ होला, एउटा अलि राम्री देख्यो भने चाहिँ ताज त्यो दिन्छ होला भनेर भन्नुभएको थियो। तर म मेरो छोरी ठुलो भएपछि उसलाई नि मिस टिनमा पठाउँछु अनि यस्तो चिजमा अब एकदमै इन्भल्भ गराउँछु भनेर भनिरहेको थियो कि। अनि त्यो देखेर चाहिँ त्यो कुनै न कुनै वेमा त्यो मेरो पनि प्रोग्रेस हो जस्तो लाग्यो कि। अब मेरो फ्यामिली, मेरो सब अब रिलेटिभहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब आएर नदेखेसम्म अनि हामीलाई पनि थाहा थिएन यस्तो हुँदो रहेछ भनेर, लास्टमा तिमीलाई गएर अगाडि स्टेजमा देख्यो, तिमी बोलेको देख्यो, तिमीमा एज एन इन्डिभिजुअल पनि धेरै चिजको ग्रोथ भएको रहेछ, त्यो बिहेभियरदेखि लिएर बोल्नेदेखि लिएर सबै चिजमा। सो एकदमै तिम्रो प्रोग्रेस देख्दा पनि खुसी लाग्यो र यस्तो मिस टिन जस्तो प्लेटफर्म हाम्रो सोसाइटीमा एकदमै त्यसको खाँचो छ भनेर भन्नुभएको थियो। र त्यो सबै कुराहरू सुन्दाखेरि एकदम खुसी पनि लाग्यो। त्यही सोचेर आएको थिएँ, अब सोच्न धेरै चिज सिकेर आउँछु भनेर सोचेको थिएँ, अब फाइनली हजुर टाइटल।
सबै सिक्न पनि पाउनुभयो। सुन्दरता अनुहारमा होइन मनमा हुन्छ भन्ने कुरा सिक्नुभयो होइन? जेन्साजी, यहाँ धेरै कुराहरू सिक्नु त भयो, उहाँले भन्नुभयो, उहाँले जे सिक्नुभयो हजुरहरूले पनि त्यही सिक्नुभयो, अभियसली त्यही त हो नि होइन? उहाँलाई जे सिकायो तपाईँलाई पनि त्यही सिकायो, फरक त होइन। हजुरहरूले सिकेको कुरा हाम्रो समाज रूपान्तरणको लागि, समाजमा परिवर्तन ल्याउनको लागि कतिसम्म सम्भावना बोकेको छ तपाईँहरूको सिकाइले? के सम्भव छ? सक्नुहुन्छ समाज परिवर्तन गर्न यो ताज भिरेर?
अहिलेको कुरा गर्दा चाहिँ अब एज अ स्टुडेन्ट म आर्थिक अवस्थामा होइन, because अब म अहिले एउटा जब होल्डर होइन, मेरो लागि जुन त्यो फिनान्सको कुनै सोर्स छैन अहिलेको लागि एज अ स्टुडेन्ट। अब म आफ्नो बुवा आमाकै अब भरमा हिँडिरहेको छु। सो अहिलेसम्म चाहिँ म अब अहिलेसम्म इन्डिपेन्डेन्ट छैन। सो अहिले चाहिँ यो पोजिसनलाई मैले युटिलाइज गरेर भविष्यमा अब अभियसली मैले के गर्न सक्छु होला, तर अहिलेको लागि चाहिँ because of financial होइन, त्यो फिनान्सियली सपोर्ट पाउँदैन होला मैले। तर एउटा चेन्ज मेकर हुनुको लागि अभियसली आर्थिक रूपमा पनि स्ट्रङ हुनु पर्यो, जो चाहिँ म अहिले छैन, because मैले अघि भने जस्तै म स्टुडेन्ट हो। सो अब फ्युचरमा पक्कै पनि कुनै बिजनेस अथवा कुनै जब होल्डरको रूपमा म इन्डिपेन्डेन्ट भएपछि जुन आर्थिक स्रोतबाट म आफैले के गर्न सक्यो भने त्यति बेला समाजमा चेन्ज ल्याउन सक्छु होला। नत्र अहिलेको लागि एज अ स्टुडेन्ट मैले गर्न सक्ने कुरा भनेकै अवेरनेस हो।
तर ठुलो प्रोग्रामहरू लन्च गर्ने त मेरो हातमा छैन, त्यही हो।
मेरो क्वेसन खुसीजीलाई थियो, तर त्योभन्दा पहिला मैले यो उहाँको क्वेसनलाई क्रस गरेर प्रमोद सरलाई सोध्न चाहेँ। प्रमोद सर, उहाँले के सिक्नुभयो त? आर्थिक कुराले मात्रै समाज रूपान्तरण गरिन्छ भन्ने कुरा उहाँले बुझ्नुभएछ। म यो बुझालाई कसरी बुझाउँ सर?
यसमा पनि एक किसिमको एग्री गर्नै पर्छ, तर के छ भने उहाँको बुझाइ अब आफू सबल नभएसम्म समाजलाई परिवर्तन गर्न सकिन्न भन्ने जुन बुझ्नुभयो त्यसरी होइन कि तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, तपाईँ स्टुडेन्ट भएको नाताले पनि तपाईँले समाज परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ त एउटा आइडल हो, यो नयाँ जेनेरेसनको लागि एउटा आइडल हो। तपाईँको पछिको जेनेरेसनले तपाईँका गरेका क्रियाकलापहरू, तपाईँले गरेको सोसल वर्कहरू होइन, तपाईँले गरेको जस्तै अब सुर्खेतमा अहिले कर्णाली प्रदेशको सुर्खेतमा हामीले क्लिन सुर्खेत ग्रिन सुर्खेत भनेर नारा लगाएका छौँ, जुन नवराज डाक्टर साहबले विगत 3 वर्षदेखि एक्लो मान्छेले सुरुवात गर्नुभएको, अहिले प्रत्येक शनिबार सारा मान्छेहरू आउँछस्, त्यहाँमा पनि इन्भल्भ हुनुहोस्। तपाईँहरू जस्तो मान्छे त्यहाँ गइदिनु भयो भने अरू गाउँका मान्छे पनि तपाईँहरूको पछि लगाएर त्यहाँ ओहो उहाँहरू त जानुहुँदो रहेछ, हामीले पनि गर्नुपर्छ भनेर अवेरनेस जगाउनुहुन्छ। त्यसै सोसल वर्कका क्रियाकलापहरू गरेर मान्छेहरूलाई अवेरनेस गराउनु नै त्यो सेवा हो भन्ने बुझ्छु म।
जेन्साजी, समाज परिवर्तन आर्थिक रूपले सबल भएर मात्रै होइन कि तपाईँको एउटा बोलीले पनि हुनसक्छ। तपाईँले भिरेको टाइटल तपाईँ कसैको लागि आइडल पनि बन्न सक्नुहुन्छ। तपाईँलाई हेरेर अबको मिस टिनको ताज म भिर्छु भन्ने कोही मान्छे पनि हुनसक्छ, होइन?
तपाईँका सपनाहरू
तपाईँको सोच एकदमै राम्रो हो। म आर्थिक स्तरमा सम्पन्न भएको भए म यो लेभलको काम गर्थेँ भन्ने सोच एकदम सराहनीय सोच छ, एकदम ठुलो सोच छ। तर त्यो मात्रै नभएर हजुरले आफ्नो ठाउँबाट as a student Miss Teen 13 to 19, I'm right? 13 to 19, right? 13 to 19 यो एजको मान्छेहरू, तपाईँहरूको एजको मान्छेहरू कति गलत बाटोमा हिँडिरहेका छन्। लागु औषध दुर्व्यसनी, गलत सङ्गतको शिकार, जेन्ट्स होस् चाहे लेडिज होस्, तपाईँसँग हिँड्ने एकजना साथीलाई बदल्न सक्नुभयो भने तपाईँको लाइफको सक्सेस त्यो हो। मिस टिनको ताजको विजेता, विनर र पुरस्कार त्यो हो तपाईँको लागि। जेन्ट्स खुसीजी, कस्तो लागिरहेको छ त हजुरलाई? सेकेन्ड रनर अप होइन? धेरै कुरा उहाँहरूले पनि भन्नुभयो, सिक्न पाउनुभयो, बुझ्न पाउनुभयो, उहाँहरूले पनि कुरा खुल। अब समाज रूपान्तरणको लागि र तपाईँहरू जस्तै मिस टिन एजको मान्छेहरूको लागि के भन्न चाहनुहुन्छ?
अहिलेको टिनेजहरूको मेन समस्या भनेको धेरैजना एकदम सबैजना ब्याड सर्कलतिर लागिराखेछ। ब्याड सर्कल त्यही साथीहरूको सङ्गत भनौँ, साथ अब एकजनाले नराम्रो गर्यो भनेपछि कि त अब नराम्रोतिर गइहाल्छ, कोहीले राम्रो गर्यो भनेपछि राम्रोतिर गइहाल्छ। टिनेजरहरूको सोचाइ अब के अरे राम्रो हो कि नराम्रो हो भनेर अहिले उनीहरूलाई थाहा नै हुँदैन। अनि त्यही भएर टिनेजरहरू चाहिँ मेनली आफ्नो गुड सर्कल बनाएर राखिराख्नुपर्छ।
अब योभन्दा पछाडि यो तिनजना कलिला मुनाहरूको भविष्य के, तपाईँहरूको टार्गेट के? मिस टिनको ताज त दिनुभयो, तर योभन्दा माथिको प्रोसेस के जो यिनीहरूलाई थाहा पनि त नहुन सक्छ नि। तपाईँहरूको प्रोसेस के छ, योभन्दा अगाडिको कदम पाइलाहरू के के छ?
योभन्दा पहिला पनि हामीले भएका मिस टिन प्रतियोगितालाई के बाचा दिएका थियौँ भनेपछि यदि तपाईँहरू इन्ट्रेस्ट गर्नुहुन्छ भनेपछि मिस टिन मिस नेपालको अडिसन राउन्ड दिनु पर्दैन, तपाईँहरू डाइरेक्ट गएर मिस नेपालको चाहिँ टप 15मा पर्न सक्नुहुन्छ भनेर मैले आश्वासन दिएकै थिएँ। तर उहाँहरूको अब पढाइ पनि भयो, अब आफ्नो व्यस्तता पनि होला होइन, घरको एग्री पनि चाहियो। त्यो भयो हुनाले अहिले पनि उहाँहरूलाई म के भन्छु भनेपछि तपाईँहरू इन्ट्रेस्ट हुनेलाई है, मैले कर गर्ने कुरो हुँदैन, इन्ट्रेस्ट हुनेलाई मिस नेपाल अब 2020 आउला होइन, त्यसमा चाहिँ तपाईँहरू टप 15मा पर्ने गरी जान सक्नुहुन्छ। यदि तपाईँहरूले अडिसन दिनु परेन, तपाईँहरू डाइरेक्ट टप 15मा सेलेक्सन हुन्छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँहरू तिनैजनालाई हामीले सुर्खेतमा तिनवटा ब्रान्डको एउटा एड उ गरेका छौँ, उहाँहरूसँग अब एग्रिमेन्ट हुँदैछ। त्यो एउटा एउटा ब्रान्डमा तपाईँहरू एडभर्टाइज एडमा आउनुहुन्छ, त्यो यहाँको स्थानीय उसको निकायमा भयो। अर्को चाहिँ अब हाम्रो नगरपालिकासँग उपमेयरज्यूसँग कुरा भइरहेको छ, एउटा यही ग्रिन सुर्खेत क्लिन सुर्खेतको एउटा कुनै ब्रान्ड एम्बेसडर बनाइदिनु हो कि भन्ने त्यो विषयमा छलफल भइरहेको छ। अब त्यो भयो भने सम्भवतः तिनैजनालाई मैले ब्रान्ड एम्बेसडरको रूपमा ग्रिन सुर्खेत क्लिन सुर्खेतको ब्रान्ड एम्बेसडरको रूपमा राख्ने भन्ने सोच राखिरहेको छु।
एकदमै ग्रेट सोच सर। यस्तो सोचले अबको भावी पुस्तालाई चाहिँ एउटा सम्भावना दिन सक्छ। यस्तो प्रोग्रामहरूले, यस्तो कार्यक्रमहरूले सम्भावना पनि पाउन सक्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि एकदमै सम्भावना भएको कार्यक्रमहरू हो। हजारौँ देशहरूमा यस्तो फ्रेन्चाइजीहरू पनि भइरहेका छन्, तर हाम्रो ठाउँमा छैन, किनकि हामी यस्तो कुरामा पछाडि छौँ। अब परम सरले भन्नुभयो, अब फ्युचर प्लानहरू उहाँहरूले सोचेको कुराहरू सुनाउनु भयो होइन।
हजुर
अब यो प्रति तपाईँहरू सुन्दा सन्तुष्ट हुनुहोला, तर मैले बुझेर मैले सुनेको कुरा यही इन्टरभ्यूको बिचमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ एक्टिङमा, खुसीजी इन्ट्रेस्टेड हुनुहुन्छ मेकअप आर्टिस्टमा होइन, सरहरूले प्लेटफर्म दिँदै हुनुहुन्छ मिस नेपालको होइन र?
हजुर हजुर
अलिकति यो प्लेटफर्म चेन्ज भयो कि उनीहरूको इन्ट्रेस्ट बुझ्न खोजिएन कि सर?
मेकअप आर्टिस्ट मेरो छोरी पनि मेकअप आर्टिस्ट नै पढायो हो, अहिले युके छ होइन। मेकअप आर्टिस्टमा के छ भने त्यो चाहिँ अब प्राइभेट सेक्टर पऱ्यो कि, त्यसमा चाहिँ अब हामीले स्पोन्सर खोज्न अलिकति डिफिकल्ट हुन्छ। फेरि अब अलिक एक्सपेन्सिभ पनि छ त्यो पढाइ। अब मान्छेले डक्टर इन्जिनियर पढ्ने भन्छन् र मेकअप आर्टिस्ट पनि महँगै छ कि पढाइ। फेरि त्यो अब प्राइभेट कलेजहरू यिनीहरू अब कन्सल्टेन्सीहरूले चलाएको चिज पऱ्यो, त्यसमा चाहिँ हाम्रो अलिक कनेक्टिभिटी छैन कि त्यसो छ। अब सुनिमाजीले चाहिँ अब एक्टिङ गर्छु भन्नुहुन्छ, उहाँलाई अब तुरुन्तै तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ, त्यसमा पनि रिफर गर्न सकियो। परदेश आएका अब नेसनल उसका फिल्महरूमा पनि हाम्रो हेमराज हुनुहुन्छ, उहाँलाई पनि रिफर गर्न सकियो होइन, एक्टिङका कुराहरूमा त।
यसलाई हामीले हाम्रो समाजको विडम्बना भन्न सक्छौँ सर, सोझो रूपमा। सानो बजार ठुलो सोच, हामीले ठुलो सोच राख्यौँ हाम्रो समाज परिवर्तनको लागि, तर बजार सानो र सङ्कुचित सोचको बजार छ। एकजना ट्यालेन्टेड मान्छेलाई एउटा प्लेटफर्म दिनको लागि हामी स्पोन्सरको भरमा बस्नुपर्छ र सोचेको स्पोन्सर हामीले पाउँदैनौँ। विडम्बना भनौँ सर, यसलाई फरक पर्दैन?
एकदम हो, पर्दैन पर्दैन। अब यो उहाँलाई के अरे जेनिसाजीलाई हाम्रो यो जोन्सन ब्रान्डको एडभर्टाइजमा हुनुहुन्छ भने उहाँ चाहिँ एउटा कुनै बाइकको हुँदै हुनुहुन्छ, उहाँलाई पनि त्यस्तै एउटा कुनै ब्रान्डको गर्ने हामी त्यो पहलमा छौँ।
चिन्छ केसीजी सर।
सायद हप्ता दिनमा हाम्रो एग्रिमेन्ट हुन्छ, त्यसपछि अनि फेरि त्यसको सुरुवात गर्छौँ।
अब एक्टिङलाई जोडौँ है त अलिकति। अब यो एक्टिङको प्यासन खास के हो त हजुरको? कसरी एक्टिङ? डान्सिङमा तपाईँले ताज भिर्नुभयो, अनि अब अहिले आएर मिस टिन सुर्खेत 2019 वा ग्रेट is, यो ताज पनि भिर्नुभयो।
हजुर।
अब खास एक्टिङमा किन केही पनि नछोड्ने हजुरले, अरूलाई चान्सै नदिने?
त्यस्तो चाहिँ केही पनि होइन। म चाहिँ के बिलिभ गर्छु भने अपर्च्युनिटीहरू जति पनि आउँछ नि हाम्रो लाइफमा, त्यो चाहिँ ग्र्याब गर्दै रहनुपर्छ जस्तो लाग्छ। एकैचोटि ठुलो भन्दा पनि मान्छेको सुरुवात भनेको सधैँ सानोबाट नै हुन्छ। सो मलाई चाहिँ एक्टिङमा इन्ट्रेस्ट भन्नाले म चाहिँ त्यो डान्स गर्दा पनि या स्टेजमा फेस गर्दा पनि अलिकति आफू बढी एक्सप्रेसिभ हुन्छ नि, बोल्दा पनि त्यो एक्सप्रेसनदेखि लिएर त्यो चिज सानैबाट नै आइरहन्थ्यो। र अलिकति मुभिजहरू हेऱ्यो भने चाहिँ ठ्याक्क म पनि इमेजिन गर्ने कि त्यो ठुलो पर्दामा बिग स्क्रिनमा कहिले आफूलाई पनि देख्न पाइयोस् भनेर। सो सानैदेखि थियो। तर म चाहिँ के भन्छु भनेपछि भगवान्ले गड गिफ्टेड ट्यालेन्ट भन्छ नि, त्यो चाहिँ सबैलाई दिएकै हुन्छ। र मलाई डान्सिङमा पनि इन्ट्रेस्ट अब पार्टिसिपेट गर्दै आएको थिएँ पहिला पनि, त्यही भएर चाहिँ त्यो अचानक भन्दा पनि त्यो सधैँबाट एकदम क्यामरामा नै रहिरहौँ, सबैले चिनोस्, सबैले हुन्छ नि एउटा राम्रो लाइफ, हजुर आफूलाई पनि कसैले रोल मोडलको रूपमा लियोस् भनेर चाहिँ त्यो चाहिँ एकदम इन्ट्रेस्ट हो।
प्यासन
र एक्टिङमा चाहिँ एकदम पहिलेबाट नै।
के के मान्छे त अहिले पनि लिइराख्ने नि यो ताज भिरेपछि होइन, अघि भनिसक्नुभयो हजुरले, त्यो नै ठुलो कुरा हो।
हजुर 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 एकदमै हजुर।
कलाकारमा हुनुपर्ने एउटा गुण त छँदैछ, त्यसमा पनि तपाईँलाई स्विट एन्ड रोल कस्तो कुन कुन जेनरा मनपर्छ हजुरलाई?
एक्टिङ भनेको एउटा स्किल हो, आर्ट हो है। त्यो अब सबैले म गर्न सक्छु वा त्यो गर्छु भनेर हुने चिज होइन, त्यसमा पनि सिक्नुपर्छ, लर्निङ हुन्छ। र मेरो चाहिँ अलिकति हेल्थ कन्डिसन पनि ठिक छैन, त्यही पनि अब त्यति एक्टिङै जस्तो एक्सप्रेसिभ त नहोला, तर म एउटा डाइलग चाहिँ हजुर के भन्छ, यो चाहिँ वान अफ the मेरो फेभरेट मुभीको, एन्ड हामी आफ्नो नजरमा सही हुनुपर्छ, मान्छेले त भगवान्लाई पनि गाली गर्छ।
सर्टेन टाइपको
Thank you.
ताली चाहिँ भन्छ है दर्शकहरूले। परम सर,
हजुर।
अब सायद सर्टेन मान्छेले पनि सोचेको थिएन होला मिस टिन 2018 सक्सेस हुन्छ भनेर। हिजोको दिनमा भयो, 2019 पनि भयो।
2020, 2021 र 2022 हुँदै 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 इभन जहिलेसम्म प्रमोद सर हुनुहुन्छ त्यही भनौँ सर।
एक्ज्याक्टली जहिलेसम्म
र इभन हामीले यहाँबाट सम्झिनै पर्ने मान्छे हाम्रो हेमन्त भूषालजी, जबसम्म प्रमोद सर हुनुहुन्छ, जबसम्म हेमन्त सर हुनुहुन्छ र जबसम्म मिड वेस्टर्न फिटनेस सेन्टर छ, मिस्टिन छ। 20, 21, 23, 24 फ्युचर प्लानिङ के छ प्रमोद सर?
नेक्स्ट इयरको लागि अलि योभन्दा पृथक छ। हामीले यो फर्स्ट सिजन र सेकेन्ड सिजनमा चाहिँ हामीले यही ग्राम, यही भ्यालीभित्रै उहाँहरूलाई सोसल वर्कदेखि लगेर इन्टरेक्सन, बुढाबुढीहरूसँग बोल्ने, सँग बस्ने त्यो सिकायौँ भने अब अर्को साल चाहिँ हामीले के गर्छौँ भने ग्रामीण क्षेत्रका स्कुलहरूमा ग्रामीण क्षेत्रका वृद्ध वृद्धीहरूसँग त्यहाँ उहाँहरूसँगको रहन सहन कस्तो छ, उहाँहरूले गरेको बिहेभियर कस्तो छ, त्योसँग ढल्न सकिन्छ कि सकिँदैन, त्यस्ता खालको क्रियाकलाप जस्तै अब कालीकोटतिर दैलेखतिर कुनै एक दिन कुनै स्कुलमा त्यहाँ पढाउने, त्यो स्कुलका बालबालिकासँग त्यहाँ रिझ्ने बिझ्ने त्यो एक्टिभिटिजहरू नयाँ त्यो अहिलेको अलिकति मोडलाइज जेनेरेसन र ग्रामीण क्षेत्रको बालबालिका अलिक फरक छन् नि, त्यो ठाउँमा गएर उहाँहरू भिज्न सक्ने कि नसक्ने भन्ने खालको योजना हामीले कन्सेप्ट ल्याइरहेका छौँ। योभन्दा अलिकति ह्युज हुन्छ अब नेक्स्ट इयर चाहिँ अलिकति प्रतिस्पर्धी राम्रो खालको अझ प्रतिस्पर्धी कडासँग गर्नुपर्ने अवस्था हुन्छ।
अब अहिलेसम्म त हामीले गऱ्यौँ हाम्रो कार्यक्रमको कुरा, कार्यक्रमभित्र रहेर कुरा गऱ्यौँ, यसबाट सिकेका र आफ्नो हबीको कुरा गऱ्यौँ। अब थोरै सामाजिक पक्षमा जाउँ है त Pramod sir. Miss Teen 13 to 19 यो त हामीले अघि पनि भनिसक्यौँ, अहिले पनि भन्यौँ। 13, 14, 15, 16 त्यति विकसित दिमाग भइसकेको व्यक्तित्व नहुन सक्छ। 17, 18, 19लाई त हामीले विकसित बौद्धिक क्षमता बढिसकेको व्यक्तित्व भन्नुपर्छ। यिनै व्यक्तित्व र यिनै जेनेरेसनहरू, यिनै एजको मान्छेहरूमा धेरै किसिमका समस्याहरू देखेका छन्। सबभन्दा पहिला हामीले यिनीहरूको समस्या के रहेछन् टिनेजसँगै सोधौँ त होइन प्रमोद सर? सुम्निमाजी, अहिलेको टिनेजहरूमा सबभन्दा देखिरहेको तपाईँले समस्या मात्रै, समाधानको अहिले हामी त्यसको समाधानको तोडमा अहिले जाउँला। पहिला समस्या तपाईँले के के देख्नु भएको छ अहिलेको टिनेजमा भएको समस्याहरू के के हो त? तपाईँको नजरमा समस्याहरू, टिनेजमा भोगिरहेको समस्याहरू के के छन्?
मलाई चाहिँ टिनेजहरूमा अहिलेको हेर्ने हो भनेपछि सोसियल मिडियामा अति नै बढी इन्भल्भ, त्यो चाहिँ एकदमै प्रब्लम लाग्छ कि त्यो। अब प्रायः जसो पढाइमा भन्दा सबै चिजमा भन्दा बढी टाइमहरू चाहिँ सोसियल मिडियाहरूमा दिइरहेको छ। अनि अर्को प्रब्लम भन्नुपर्दाखेरि चाहिँ आफूमा कन्फिडेन्ट हुन्छ नि, म यो गर्न सक्छु भन्छ नि, one person can change the वर्ल्डवाला, त्यो बेला अलिकति बिहेभियर, त्यो बेला एटिट्युड चाहिँ अलिक कम नै देख्छु। र पोजिटिभिटी म चाहिँ स्टार्टिङ डेबाट नै भनेको, अब केही चिजहरू राम्रो गर्नु छ भने if you want the change just be the change भन्छ नि, त्यो चाहिँ आफूबाट सुरुवात गर्नुपर्छ। र समस्याहरू त अब हामी देख्न नै सक्छौँ, अब धेरैहरू हुन्छ, तर अहिलेकोमा चाहिँ एकदम बढी फोकस गर्ने हो भने चाहिँ सोसियल मिडियामा अलिक बढी इन्भल्भ। हजुर,
Social media like Facebook, PUBG.
Facebook या PUBG।
अनि त हजुरलाई के लाग्छ निन्साजी, सोसल यो उहाँले भन्नुभयो सोसल मिडिया, अरू अरू एक्स्ट्रा के छ तपाईँले देखेको चाहिँ समस्याहरू के हो अहिलेको टिनेजको?
मलाई अब अघि सुम्निमाले भन्छ जस्तै पोजिटिभिटी, सो फर्स्ट नम्बरमा चाहिँ पोजिटिभिटी भन्ने कुरा आजकल लाइक मोस्ट अफ the टिनेजर्समा त्यो कुरा ल्याक गरिरहेको छ। सो मेन भन्दाखेरि चाहिँ आफ्नो प्यारेन्ट्सलाई डिसओबे गर्ने हो, किनभने धेरै जस्तो कुरा हाम्रो के अरे प्यारेन्ट्स र बच्चा बच्चीहरूको बिचमा धेरै टर्महरू मिल्दैन। अब जेनेरेसन ग्यापले गर्दा हुन्छ कि अब त्यही हो, जेनेरेसन ग्यापले गर्दा उहाँहरू धेरै जमाना पछिको हुनुहुन्छ र हामी धेरै जमानाको अघि। त्यसैले अब बच्चा बच्चीहरूको इन्ट्रेस्ट छुट्टै कुरामा हुन्छ। उहाँले भन्नुभएको जस्तै सोसियल मिडियाज, अभियसली सोसियल मिडियाजभित्र पर्ने अब इन्स्टा, फेसबुक, टिकटक भयो, आजकल त ट्रेन्डिङमा आउने हरेक कुरामा टिनेजर्सहरू त्यसमा इन्भल्भ हुन चाहनुहुन्छ र त्यसले गर्दा आफ्नो पढाइबाट वञ्चित हुँदै अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा धेरै इन्भल्भ हुनुहुन्छ। र प्यारेन्ट्सहरूको इच्छा भनेकै आफ्नो छोराछोरीले पढ्थ्योस् होइन, राम्रो जागिर खाओस् भोलि पर्सि, सबको इच्छा त्यही हुन्छ। त्यसैले अब प्यारेन्ट्सलाई डिसओबे, अब यो एज नै त्यस्तै हो, धेरै जस्तो आफ्नो फ्रेन्ड्सहरूसँग इन्भल्भ हुन्छ, आफ्नो दिदीभाइ साथीहरूले भनेको कुरा धेरै सुन्ने, उनीहरूले भने मान्ने, आफ्नो प्यारेन्ट्सभन्दा पनि धेरै, आफ्नो प्यारेन्ट्सभन्दा पनि धेरै महत्त्वपूर्ण आफ्नो आफ्नो फ्रेन्ड्सको सर्कलमा हुनुभएको उहाँहरूलाई त्यस्तो फिल हुन्छ कि, because as a teenager मैले पनि त्यस्तो फिल गरेको हो। सो म चाहिँ I always try जति सक्दो आफ्नो प्यारेन्ट्सले भनेको कुरा मानोस्, बट स्टिल अब अहिले अनगोइङ ट्रेन्डले गर्दा म पनि थोरै डिस्ट्र्याक्ट हुन्छु। बट मेन प्रब्लम भनेको चाहिँ आफ्नो प्यारेन्ट्सहरूलाई डिसओबे गर्ने नै हो। त्यसमा चाहिँ विभिन्न लाइक मेन्टल चेन्जेसहरू अहिले हामीमा आइरहेको, त्यसले पनि धेरै इन्फ्लुएन्स पारिरहेको हुन्छ। सो फर्स्टमा चाहिँ त्यही हो।
Pramod sir, point to be noted.
हजुर sir,
है? यसको एन्सर चाहिँ हजुरले, यसको सल्युसन चाहिँ हजुरले दिनु छ आज। सोसल मिडिया होइन, social media, positivity, generation gap. खुसीजी, तपाईँको नजरमा के हो अहिलेको जेनेरेसनको प्रब्लम, अहिलेको जेनेरेसनको समस्याहरू, उनीहरू यो गलत मार्ग निर्देश पाउनुको कारण के हो?
उहाँहरूले त धेरै नै भनिसक्नु भएको छ होइन, त्योभन्दा पनि अरू त्योभन्दा मेन चाहिँ अर्को छ कुलततिर एकदम लागिरहेको हुन्छ आजकलको टिनेजरहरू। अब बच्चैदेखि ठुलोले खाइराखेछ त हामीले किन नखानेवाला टाइपको हुँदैन। अनि त्यही अब सर्कलहरूमा ब्याड सर्कलहरूमै हिँडिरहेको हुन्छ। अब चुरोट भयो, त्यो भयो, थाहा हुन्छ सबैजनालाई यो यसले यो गरेपछि यस्तो हुन्छ भनेर, त्यही पनि उनीहरूलाई अब खान मन लागिहाल्छ कि के गर्न मन।
एउटा राम्रो पोइन्ट, ठुलोले खान्छ हामीले किन नखाने, फ्यामिलीको ठुलो मान्छेले बच्चाको अगाडि खाइदिँदाखेरि त्यो एउटा असर पर्न सक्छ। It's a good point है। लागु औषध दुर्व्यसन चाहिँ हाम्रो समाजमा हरेक ठाउँमा निक्लेको कुरा नै हो। र एउटा नयाँ पोइन्ट के दिनुभयो भने तपाईँले, ठुलोले खाएको छ हामीले किन नखाने, बुवाले छोराको अगाडि खाइन्छ बच्चा हुन्छ के रहेछ भन्ने सोच्न सक्छ। प्रमोद सर, अब हजुरले सल्युसन दिनुहोस्। फर्स्टमा मलाई सल्युसन दिनुहोस् सोसल मिडियाको।
टिन एज भनेको कस्तो हो भन्नुहुन्छ भनेपछि पिठोमा मास पानी मिसाएको रोटी बनाउन तयार बनाएर राखेको माटो के अरे पिठो जस्तै हो टिन इयर्स भनेको। राम्रो हातमा रोटी बनाउने मान्छेको हातमा पऱ्यो भने राम्रो रोटी बन्छ, नराम्रो रोटी बनाउने हातको मान्छेको फेला पऱ्यो भने नराम्रो बन्छ। त्यस्तै हो टिन एज पनि। नानीले भन्नु सोसल मिडिया, मैले अस्ति क्वेसन एन्सरमा पनि फर्स्टचोटि सोधेको कारण पनि त्यो हो। सोसल मिडियामा बच्चा बच्ची र प्यारेन्ट्सको एकदम कम्युनिकेसन हुनुपर्छ होइन। बच्चा बच्ची लुकेर फेसबुक चलाउने, इन्स्टा चलाउने, अर्को गर्ने, त्यो एक्टिभिटिजमा प्यारेन्ट्सले एकदम केयरिङ गर्नुपर्छ, त्यसरी बल्ल रोकिन्छ। दोस्रो कुरा फ्रेन्ड सर्कलको कुरा गऱ्यो। फ्रेन्ड सर्कलहरू प्यारेन्ट्सहरूले के काम गर्नुपर्छ भने आफ्नो मेरो बच्चाको साथीहरू कस्तो कस्तो सर्कलको छ उहाँहरूलाई घरमा बोलाउने, पार्टिज गर्ने, सँगै पार्टिज भन्नाले अब त्यस्तो कफी पार्टी, जुस पार्टी कहिले बनाउने, उनीहरूसँग नजिक हुने, आफ्नो छोराछोरीसँग भन्दा पनि आफ्नो साथीको छोराछोरीसँग नजिक हुने। अनि बल्ल बुझ्न पाउँछ अब मेरा साथीका, मेरो छोराका छोरीका साथीहरू कस्तो सर्कलका छन्, कस्तो बिहेभियरका छन्, अनि बल्ल मेरो छोरी त्यो छोरा अथवा छोरी त्यो सङ्गतहरूसँग हिँड्न सक्छ भन्ने हामीले चाहिँ बुझ्ने थियो। मेरो छोरा अथवा छोरीलाई त्यो रोकेर होइन कि मेरा छोराछोरीका साथीलाई नजिक ल्याएर तिनीहरूको बिहेभियर बुझ्ने सबभन्दा पहिला कि। अनि बल्ल सायद मेरो छोराछोरी पो गल्ती छ कि होइन, मेरो छोराछोरीले अरूलाई पो बिगारेको छ कि, त्यो पनि हुन्छ नि त। त्यस कारणले गर्दा आफ्नो छोराछोरीको साथीहरूसँग एकदम नजिक हुनुपर्छ प्यारेन्ट्सहरू होइन। त्यस्तो कुरा उहाँले भन्नुभएको ब्याड के अरे हेबिट भन्नुभयो, त्यो पनि यही फ्रेन्ड्सकै सर्कलहरूबाट हुने हो। जस्तै ठुलोले खायो अन्त घरमा बसेर टन्न बसिरहेको हुन्छ, अनि छोराछोरीहरू त बसिरहेको हुन्छन्, बाउले हुस्की खाने त्यो खाने त्यो त्यस्तो चुरोट खाइदिने, त्यस्तो गऱ्यो भने के छ बच्चा पनि सिक्छ, ओहो खारहेछ मैले पनि खानुपर्छ। त्यस्तो कुराहरू चाहिँ हामी प्यारेन्ट्सहरूले पनि एकदमै केयरफुल हुनुपर्छ कि। अनि बल्ल जबसम्म घरको माहौल, आफ्नो फ्यामिलीको माहौल पोजिटिभ भाइबमा हिँड्दैन तबसम्म आफ्नो बच्चा बच्ची पनि पोजिटिभ भाइबमा हिँड्दैन र बच्चा बच्चीको साथ सङ्गत पनि त्यो टाइपको हुँदैन। फेरि म गलत छु भने मेरो साथीहरू पनि गलतै सङ्गतको हुन्छ होइन। मेरो कान्छो छोराको साथीहरू सबै मसँग घरमा बस्ने, आउने, उठ्ने, बस्ने, खाने, सँगै बस्ने, सँगै मैले बोलाउँछु, भात खुवाउँछु, कहिले कहिले मासु बनाएर खुवाउँछु, खान्छन् होइन। त्यति त्यस्तो राम्रो क्लोजनेस छ कि उनीहरूको, उसको साथीको छोराहरू पनि। अब मैले कतिपय मेरो साथीकै छोराहरू छन्, कतिपय म चिन्दिनँ उनका बुवाहरूलाई, र पनि आउने बस्ने त्यस्तो क्लोजनेस छ। त्यो भयो भने के छ भने आफूले चिन्ने मौका पाइन्छ नि त, यिनीहरूको बिहेभियर, हेबिट के छ त्यो चिन्न पाइयो भने अनि बल्ल आफूले गाइड गर्न सकिने भयो आफ्नो छोरालाई अथवा छोरीलाई होइन। त्यस कारणले म के भन्छु भनेपछि बच्चा बच्चीलाई गाली गर्ने, बच्चा बच्चीलाई कन्ट्रोलमा राख्ने, बच्चा बच्चीलाई अलिकति अधीनमा राख्नुभन्दा बच्चा बच्चीलाई फ्रिडम दिनुहोस्, बच्चा बच्चीको सर्कल कस्तो छ त्योमा ध्यान दिनुहोस्। त्यसो गऱ्यो भने के हुन्छ भने बच्चा बच्चीको फ्रिडम पनि हुन्छ र उसले गुड सर्कल पनि पाउँछ कि फेरि। अनि त्यसरी बल्ल बच्चा बच्चीले राइट चुज गर्ने मौका पाउँछ। त्यसले मैले भने जस्तै राम्रो रोटी हाल्ने हात पऱ्यो भने राम्रो रोटीहरू बन्छ।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर भनेर हामीले पढ्छौँ। त्यही कुरामा जेन्साजीले एउटा कुरा अघि राख्नुभएको थियो, जेनेरेसन ग्याप। संसारको सबैभन्दा ठुलो गुरु भनेको बुवा आमा हो। बुवा आमाको जेनेरेसन ग्याप भन्ने कुरा एकदमै यो कुरा चाहिँ अहिले हाम्रो समाजमा सबभन्दा ठुलो बिग्रेको कुरा कारण यो जस्तो लाग्छ। यो कुरालाई के भन्नुहुन्छ हजुर?
त्यो एउटा यस्तो हो, एउटा कुरो के हो भने त्यो जेनेरेसन ग्याप भन्दा पनि एजुकेसन ग्याप हो त्यो कि।
जेनेरेसन ग्याप त अभियसली छ,
जस्तै मेरो बाजे ले ठकुरी नै विवाह गर्नुभयो, मेरो बुवाले पनि ठकुरी नै विवाह गर्नुभयो, मैले इन्टरकास्ट गरेँ, मेरो छोराले पनि इन्टरकास्ट गर्यो। त्यसमा रोकथाम भएन। किन भएन त? जेनेरेसन चेन्ज भयो नि त। त्यो जेनेरेसन र यो जेनेरेसन फरक छ। जस्तै
जेनेरेसन चेन्ज भयो, एजुकेसन चेन्ज हुन सकेन।
हो त्यस्तै हो। जस्तै उहाँको हजुरबुवा हजुरआमाको फरक को सोचाइ हुनुहुन्छ, उहाँको बुवा मम्मीको फरक सोचाइ हुनसक्छ। त्यो हो जेनेरेसनको, किनभने त्यो एजुकेसन ग्याप हो कि। अब समाजमा हामीभन्दा धेरै अनुभवी हुनुहुन्छ, तर कसो भने ज्ञानमा कम छ नि त। समाजमा उहाँहरूले कस्तो मान्छेसँग बोल्ने, कस्तोसँग व्यवहार गर्ने, होइन, धेरै भोटो च्यातेको मान्छे उहाँहरू, त्यो अनुभव छ। तर 21औँ शताब्दीका मा परिवेशमा जब हामी हुर्किरहेका छौँ, उहाँहरूको के दिमाग के छ भने हामी त्यो 19औँ शताब्दीका हौँ भन्ने सोच छ नि त। त्यो परिवर्तन हुन जरुरी छ कि सबभन्दा।
हजुर कति वर्ष पुग्नुभयो?
म 14।
सायद हजुरको डटर छोरी पनि यस्तै उमेरको हुनुहुन्छ,
मेरो छोरी त 14 वर्षको उमेरमा मिस एसएलसीको ताज भिराएको थियो।
ताज भिरिसक्नु भएको थियो। उहाँले गएर हजुरलाई जेनेरेसन ग्याप भनिदिँदा फरक पर्न सक्छ नि त।
हो, म तपाईँलाई यसमा पोइन्ट गर्छु, सुन्नुहोस्। 2010 2013मा म काठमाडौँमा बस्ने, छोरी भर्खर एसएलसी दिएको। अनि अब उसको पनि सर्कल साथीहरूले मिस एसएलसी खोलेको छ, ल फर्म भर्न भनेर फर्म सम ल्याएर आयो घरमा। अब मलाई त्यो आइडिया छैन के हो। मैले मम्मीलाई मसँग अलिकति क्लोजनेस बढी हुने कि, फेरि बच्चा बच्चालाई बढी माया गर्ने। अनि मम्मीसँग नभनेर उसले चाहिँ बाबा यसो यसो छ गरिदिन्छु भन्यो। अनि मैले के यो मिस एसएलसी मलाई थाहा छैन, त्यो मम्मीलाई सोध्दा भनेर पठाइदिएँ। अनि पछि मम्मीले गाली गरेर फेरि पठाइदिएछ, म कहाँ आयो। मैले अब के इन्टरटेनमेन्ट होला ल नि त जा भनेर सिँगै सिँगै गरेर पठाइदिएँ। त्यो त पुरा एक महिनाको ट्रेनिङ हुँदो रहेछ हेर्नुहोस्। अनि प्यारेन्ट्स पनि जानुपर्ने, त्यो हरेक ठाउँमा जानुपर्ने। अनि मम्मी अलिकति रिसाहा पनि गऱ्यो। अनि पछि म आफै गएँ। अनि उसलाई फलोअप गर्ने, उसले गरेको एक्टिभिटिजहरू, ऊ मसँग जति क्लोज हुन्छ बाहिर अरू मान्छेसँग त्योभन्दा राम्रोसँग बिहेभियर गर्न थाल्यो कि। अनि मलाई उसको कन्फिडेन्स बिल्डअप भएको सन्तुष्टि लाग्यो, अँ मैले लिएको डिसिजन ठिक रहेछ भन्ने लाग्यो। पहिलो
म तपाईँबाट यही एन्सर चाहन्थेँ सर। उहाँहरूको मैले जे एन्सर मैले हजुरबाट खोजेको मैले पाएँ। जेनेरेसन ग्याप अभियसली छ।
छ
तपाईँहरूसहित अहिले जति पनि हाम्रो कार्यक्रम हेर्नुपर्छ टिनेजलाई म के भन्छु भने जेनेरेसन ग्याप छ। भोलि तपाईँको बुवा मम्मीको पुगेर उमेरमा पुग्ने बेलामा तपाईँहरूको छोराछोरीले जेनेरेसन ग्याप भनिदिन्छ।
भन्छ, तर सपोर्ट गर्नु जरुरी छ, कन्भिन्स जस्तै उसले बच्चाले मलाई कन्भिन्स नगरिदिएको भए म त यो चिज ठिक होइन थियो भन्दै थिएँ होला नि त।
छोराछोरीले बुवा आमालाई बुझाउन सक्नु नै सबभन्दा ठुलो कुरा हो। कन्भिन्स गर्नु पर्यो, भिजन दिन सक्नु पर्यो।
त्यो बच्चाले त ल हिँड्छ बाबा सँगै जाउँ भन्ने लगेर गयो, म कन्भिन्स भएँ। अनि मैले स्वीकारेँ नि त, उसले लिएको डिसिजन मैले स्वीकारेँ।
जेनेरेसन ग्याप त यो चक्र हो, चलिरहन्छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब जाँदा जाँदै प्रमोद सर, पोहोर साल पनि यस्तो खालको प्रोग्राम हजुरले भव्य र सभ्य रूपमा सम्पन्न गर्नुभयो। अहिले पनि प्रोग्राम भव्य र सभ्य रूपमै सम्पन्न भयो होइन। यस्तो खालको प्रोग्रामको सम्भाव्यता कति छ, चुनौती के के हो, के भन्न चाहनुहुन्छ हाम्रो कर्णाली प्रदेशको सरकारलाई, के भन्न चाहनुहुन्छ हाम्रो कर्णाली प्रदेशको बजारलाई, के भन्न चाहनुहुन्छ? सानो बजार छ, धेरै चुनौती र समस्या पक्कै छन्, त्यो बावजुद पनि तपाईँहरू लडिरहनु भएको छ। के भन्न चाहनुहुन्छ हाम्रो सरकारलाई, हाम्रो बजारलाई के भन्न चाहनुहुन्छ?
म अघि नै यो उत्तर दिउँला खोजिरहेको थिएँ, धन्यवाद तपाईँले अन्तिममा यो प्रश्न सोधिदिनु भयो। मैले यो सुरुवात त अब यति लामो समयसम्म गरौँला भनेर गरेर मैले त्यो सुरुवात सोचेको हुँ, तर यति चुनौती आउलान् भनेर मैले त्यो फेस गरेको थिइनँ, त्यो चाहिँ मेरो दिमागमै थिएन। पछिल्लो चरणमा अलिकति चुनौती भोग्नु पनि पर्यो। मैले जुन अब आफ्नो साथी सर्कलले त अब सहयोग गर्ने सम्भाव्य त रहेन है, त्यसमा दुई मत भएन, तर कहिलेसम्म गर्ने भन्ने कुरा रह्यो कि होइन। यो त अब एक वर्ष दुई वर्ष मात्रै गर्ने कुरा रहेन, यो त जहिलेसम्म प्रमोद हमाल जीवित छ, जहिलेसम्म मिड वेस्टर्न फिटनेस सेन्टर जीवित छ, तहिलेसम्म चलिरहने कुरा रह्यो। अब यसको लागि एउटा मैले के सोचिरहेको छु भने अब मेरा साथी सर्कलसँग मात्रै सहयोग होइन कि अलिकति यसलाई चाहिँ ठुलो बजारमा लिएर स्पोन्सरहरू, स्थानीय सरकारसँग, प्रदेश सरकारसँग एउटा कुनै राम्रो एजेन्डाको, मिस टिन मात्रै होइन कि त्यो सँगसँगै अरू एजेन्डा पनि, जस्तै यही मिस टिनलाई सर्कुलेसन गर्ने अथवा छाउपडी छन् हजुरको, सरसफाइका कुराहरू छन् होइन। हाम्रो कर्णाली प्रदेश त त्यसै पनि पिछडिएको छ, गरिबी, शिक्षाका कुराहरू, यी कुराहरूलाई जोडेर अनि प्रदेश सरकारसँग चाहिँ मैले अपेक्षा के गरेको छु भने अब आउने आगामी दिनहरूमा चाहिँ प्रदेश सरकार पनि यसमा चाहिँ इन्भल्भ होस्, प्रदेश सरकार पनि एउटाले पनि सहयोग गरोस्, स्थानीय सरकारले पनि सहयोग गरोस्, ताकि हामीले धेरैभन्दा धेरै टिनएजरहरूलाई यो चिजमा पार्टिसिपेट गराउँ। कम्तीमा एक महिना हामीले यसमा चाहिँ मोबिलाइज गर्न सक्यो भने धेरै कुरा सिक्न सक्छन्। यो मेरो अनुभव हो होइन। त्यस कारणले गर्दा मैले यो प्रदेश सरकारसँग चाहिँ धेरै अपेक्षा राखेको छु। र यो बजारसँग पनि अब कुनै कम्पनी, अब ठुल्ठुलो कम्पनीहरू आएको छन् अहिले त, उहाँहरूसँग पनि अब इन्डिभिजुअल कुराहरू त भइराखेको छ, तर पनि उहाँहरू यही टेलिभिजन मार्फत म भन्न चाहन्छु कि फेरि पनि तपाईँहरूको हातहरू फिजाउनुहोस्, जति तपाईँले हात दिनुभयो त्यति नै मुठी बन्द गर्न सजिलो हुन्छ होइन, त्यही भन्न चाहन्छु। अनि तपाईँको यो मिडिया साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो मिस टिनहरूलाई यहाँ एक्सपोज गरेर उहाँहरूका इच्छा आकाङ्क्षा मनका कुराहरू राख्ने मौका दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद प्रमोद सर। कर्णाली प्रदेशको राजधानी सुर्खेत नामले मात्रै होइन, कामले पनि होस्, हाम्रो सबैको चाहना यही हो। यस्तो किसिमको प्रतिभाहरू, यस्तो किसिमको कार्यक्रमहरूलाई प्रदेश सरकारले पक्कै पनि सहयोग गर्नेछ, साथ दिनेछ भन्ने हामी अपेक्षा गरौँ र हाम्रो यो कोसिस निरन्तर रहिरहनेछ। Mid Western Fitness Centre, Pramod Hamal sir, Hemant sir जस्तो एउटा युवालाई प्रदेश सरकारले पक्कै सहयोग गर्नेछ, यो बजारले सहयोग गर्नेछ र यस्तो किसिमको कार्यक्रममा अबका युवाहरू अझै आकर्षित हुँदै जानेछन् र हाम्रो प्रदेशले केही यस्तो युवाहरू आफ्नो देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो देशको राष्ट्रको नाम, हाम्रो राष्ट्रको शिर नै माथि गर्न सकुन्। हस् दर्शकहरू, आज हामी कार्यक्रमको अब अन्त्य अन्त्यमा आइसकेका छौँ। मिस टिन सुर्खेतका winner Sumnima Puri, first runner up Jenisa BC, second runner up Khushi KC र यस कार्यक्रमका आयोजक, उहाँको परिचय त मैले धेरै नै दिइसकेँ, सायद अब मसँग सबै शब्दले पनि अटाउँदैन होला उहाँको परिचय दिनलाई, हाम्रो प्रमोद हमाल सरलाई आजको कार्यक्रममा आएर हामीसँग अन्तरङ्ग कुरा गरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, हजुरको टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आजको कार्यक्रम यहीँ समाप्त भएको छ। आज हामी थियौँ मिस टिन सुर्खेत 2019 का विनरहरू र यस कार्यक्रमका आयोजक प्रमोद हमाल सरसँग। यस्तै विशेष व्यक्तिसँग विशेष कुराकानी गर्न फेरि पनि हजुरहरू माझमा आउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता निर्मल प्याकुरेल बिदा चाहन्छु। नमस्ते।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथमा ताजा ताजा अपडेटको लागि यो छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला।